शनिबार आफ्ना नाति हृदेन्द्रको हात समाउँदै पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटी छिरेर चातुब्यो नारायण मन्दिरमा पूजा गरे। यसबाट एकातिर राजावादीहरू अझ उत्साहित भएर जेठ 15 गतेको तयारीमा जुटेका छन्। यसबीचमा प्रधानमन्त्रीले नै उत्तेजक र भिडन्तकारी निर्देशन दिन थालेपछि जेठ 15 गते काठमाडौँमा गम्भीर मुठभेडको सम्भावना बढेको छ। 15 गतेका लागि भनेर एकातिर राजावादीहरूले एक महिनादेखि नै तयारी थालिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आन्दोलनलाई निस्तेज पार्न आफ्ना कार्यकर्तालाई आदेश दिएका छन्। यद्यपि नेकपा एमाले यसअघि जेठ 15 गतेका लागि त्यस्तो कुनै तयारी गरेको थिएन। जेठ 15 गते गणतन्त्र दिवस हो र यसलाई सरकारले उत्सवका रूपमै मनाउँदै आएको छ। त्यसका लागि प्रधानमन्त्री नै त्यो दिवसको मूल समारोह समितिका संयोजक रहन्छन्। तर आइतबार काठमाडौँमा भेला भएका नेकपा एमालेका वडाध्यक्षहरूमाझ प्रधानमन्त्री ओलीले 15 गते भिडन्त नै निम्त्याउने गरी कार्यकर्ताहरूलाई आदेश दिए। उठ्ने बित्तिकै बिहानैदेखि 15 गतेको तयारी थाल्नुहोस्, निर्देशन पछि आउँदै गर्ला। अहिलेलाई मैले भने 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। कसरी, कसले, कहाँबाट गर्ने त्यो कुरा छोडिदिनुहोस्। आन्दोलनमा प्रोटोकल हुँदैन, जो जहाँबाट गए पनि हुन्छ, प्रधानमन्त्रीले भनेका थिए।
म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ। तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्।
प्रधानमन्त्रीले गैर संवैधानिक र उत्तेजक अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले भने त्यसको कडा विरोध जनाएको छ। सत्ता साझेदार नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा लगायत सत्ता पक्षकै अरू नेताहरूले पनि त्यसप्रति आपत्ति जनाएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई चिन्ताजनक भनेको छ। जेठ 15 गतेको आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालमा राजसंस्था स्थापित गर्नका लागि दोस्रो आन्दोलनको सुरुवात भनेको छ। राजशाहीको व्यवस्था नै अन्त्य गरेर गणतान्त्रिक नेपाल घोषणा गरिएकै दिन उसले राजा फर्काउने आन्दोलनको चर्को सुरुवात गर्न खोजिरहेको छ। त्यो आन्दोलनलाई सफल बनाउनका लागि राप्रपाका नेता कार्यकर्ताहरूले काठमाडौँमा घर दैलो गर्दै समर्थन जुटाउने समेत प्रयास गरिरहेको छ। यसअघि चैत 15 गते तिनकुनेमा भएको प्रदर्शन हिंसात्मक भएपछि राजावादीहरूको चर्को आलोचना भएको थियो। त्यसअघि र त्यसपछि तितरबितर भएका राजावादीहरू 15 गतेको आन्दोलनका लागि भने एकजुट भएका छन्। त्यो आन्दोलनको अगुवाई राप्रपा आफैले गर्दैछ भने अग्रपंक्तिमा आफै उभिने भन्दै कसैलाई त्रसित नहुन अध्यक्ष राजेन्द्र लिङ्गदेनले अपिल गरेका छन्। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले राजावादीको त्यो आन्दोलनलाई निस्तेज बनाउने गरी काठमाडौँ नै कब्जा गर्न निर्देशन दिएपछि नेकपा एमाले पनि त्यसको तयारी गर्न थालेको छ। एमाले उपत्यकाका तिनै जिल्लाबाट कार्यकर्ता उतार्ने गरी आफ्ना वरिष्ठ नेताहरूलाई जिम्मेवारी पनि तोकेको छ।